यो हेल्थ साइन्स म्याथमेटिक्स अन्तर्गत मैले गएको भिडियोमा चाहिँ यो डिटर्मिनेन्ट एन्ड म्याट्रिक्सको बारेमा केही छलफल पनि गरेको थिएँ र केही हिसाब पनि गरेको थिएँ र आज म फेरि प्रुभ गर्दैछु। यसलाई के भन्छ भने युजिङ प्रोपर्टिज अफ डिटर्मिनेन्ट भनेको हुन्छ। जस्तो अहिले आज हामीले प्रुभ गर्नु पर्ने यस्तो छ, X Y Z X square Y square Z square X cube Y cube Z क्युबको determinant equal to X Y Z X minus Y, Y minus Z, Z minus X। अब यो हिसाबलाई धेरै तरिकाले दिनु मिल्छ। जस्तो एक्स वाइ जेड छ नि, A B C A square B square C square A cube B cube C cube गरेर पनि दिनु सक्छ। त्यस्तै P Q R P square Q square R square यस्तो पनि दिनु सक्छ। EFG गरेर पनि दिनु सक्छ। यो हिसाब एक्स वाइ जेड अहिले हाम्रो रोमा दिएको छ नि, यो यसरी पनि दिनु सक्छ। एक्स वाइ जेड यो सर्लक्क रोलाई कोलोममा ल्याउन सक्छ। एक्स वाइ जेड अनि X square Y square Z square X cube Y cube Z cube। त्यही कारण यो एउटै हिसाबले राम्ररी बुझ्नुपर्छ। एउटै हिसाबबाट 6-7 वटा हिसाबहरू बनाउन सकिने हुन्छ। एउटा त एक्स वाइ जेडको ठाउँमा एबिसी राख्नु सकियो, पिक्युआर राख्नु सकियो, इएफजी राख्नु सकियो, यो अहिले आर वान र सी वान राख्नु सकियो होइन। यसरी विभिन्न तरिकाले दिनु सकिन्छ। त्यस्तै अब यतातिर पनि एक्स वाइ जेड, यसलाई एक्स वाइ राखेछ नि, यसलाई सुरुमा वाइ माइनस जेड राख्नु सक्छ, जेड माइनस एक्स यसरी दिनु सक्छ, तर गर्ने तरिका चाहिँ एउटै हुन्छ है। अब हामीले यसको एउटा राम्रो विशेषता चाहिँ के छ भने एउटै कोलम अथवा एउटै रोबाट पनि साझा निकाल्नु मिल्छ। जस्तै यदि सम्भव भयो भने जस्तै यहाँ सी वानबाट सी टूबाट सी थ्रीबाट निकाल्नु सकिन्छ। अब हामीले के गर्ने, लेफ्ट ह्यान्ड साइडबाट के गरौँ, अब यस कमन निकालौँ, एउटा x x square x cube अनि बिचमा वाइ, यो के भन्छ second column Y Y square Y cube, third column Z Z square Z cube भनेपछि यसलाई हामीले जस्तै यसलाई हामीले भाषा नलेख्दा पनि त्यस्तो समस्या त हुँदैन। जस्तो taking common X Y Z, अब कहाँबाट निकाल्ने फ्रोम, अब एक्स कहाँबाट निकाल्ने सी वान, why कहाँबाट निकाल्ने सी टू भनेको सेकेन्ड कोलम, जेड कहाँबाट निकाल्ने थर्ड कोलम, अनि यसलाई हामीले यसरी रेस्पेक्टिभली भनेको क्रमशः भनेको क्रमशः एक्स सी वानबाट वाइ सी टूबाट जेड सी थ्रीबाट निकाल्ने भनेको है। अब योबाट हामीले एक्स वाइ जेड कमन निकालेपछि अब यहाँनिर एक्स बाहिर निस्किहाल्यो, वान रहन्छ, एक्स स्क्वायरमा एउटा एक्स बाहिर गएपछि एउटा एक्स रहन्छ, एक्स क्युबबाट एउटा एक्स बाहिर निस्केपछि एक्स स्क्वायर रहन्छ। अब यहाँनिर यो वाइ बाहिर निकालेपछि वाइको ठाउँमा वान बस्छ, वाइ स्क्वायरबाट एउटा वाइ निकालेपछि एउटा वाइ बन्छ, वाइ क्युबबाट वाइ निकालेपछि वाइ स्क्वायर बाँकी रहन्छ। अब यो जेड साझा आइहाल्यो, यसको ठाउँमा वान रहन्छ, जेड स्क्वायरको ठाउँमा जेड रहन्छ, जेड क्युबको ठाउँमा जेड स्क्वायर रहन्छ। अब हामीसँग तीनवटा वानै वान छ, कुनै पनि दुईटा वानलाई जिरो पार्नुपर्छ। जस्तै हामीले यसो गरौँ, योबाट यसलाई घटाइदिउँ, योबाट यसलाई घटाइदिउँ। यसलाई कसरी लेख्नु पर्यो भन्दाखेरि जस्तो सी वानबाट सी टू घटाउने, सी टूबाट सी थ्री घटाउने। अब यसलाई चाहिँ हामीले फर्स्ट कोलम भन्छौँ, सेकेन्ड कोलम, यो थर्ड कोलम। अब यसो गर्ने, यो सी वान भनेको फर्स्ट कोलम है, फर्स्ट कोलमबाट सेकेन्ड कोलमलाई घटाउने। त्यसरी घटाइयो भने वानबाट वान घट्दा जिरो, एक्सबाट वाइ घट्दा एक्स वाइ आउँछ, तर हामीसँग त यहाँ एक्स वाइ पनि प्रुभ गर्नुपर्नेछ। अनि सी टूबाट सी थ्री घटाइयो भने वाइ माइनस जेड आउँछ, हामीलाई वाइ माइनस जेड पनि चाहिएको छ है। अब सी वान माइनस सी टू, अब यसै नै यो सी टूबाट सी थ्रीलाई घटाउने है, C2 minus C3 यसरी घटाउने। अब एक्स वाइ जेड छँदैछ। अब मैले अलिक लामो गरेँ बुझ्नको लागि सजिलो होस् भनेर है। जस्तै यो 1 छ नि, 1बाट यो 1लाई घटाउने यसरी है, अनि यो एक्सबाट वाइलाई घटाउने एक्स माइनस वाइ, अनि योबाट यसलाई घटाउने x square minus y square. अब यो 1 यता आएर घटे पनि यो 1 चाहिँ आफ्नो ठाउँमा बसिरहन्छ, फेरि यो चाहिँ आफ्नो ठाउँमा बसिरहन्छ है। अनि यो 1 आफ्नो ठाउँमा बसिरहन्छ, फेरि यो 1लाई घटाउनु पर्यो 1 माइनस 1, फेरि यो वाइबाट यो जेडलाई घटाउने, अनि फेरि यो वाइ स्क्वायरबाट जेड स्क्वायरलाई घटाउने, अनि यो फेरि 1 जेड जेड स्क्वायर आफ्नो ठाउँमा छँदैछ। यो घटे तापनि आफ्नो ठाउँमा चाहिँ बसिरहन्छ क्या। अनि equal to x y z, अब 1 माइनस 1 0, x minus y छँदैछ। अब यो चाहिँ सूत्र हैन, यसको सूत्र x square minus y square अनुसार एक्स प्लस why र एक्स माइनस why. फेरि यो पनि 1 माइनस 1 0, यो वाइ माइनस जेड, अनि यसको सूत्र कति हुन्छ y plus z y minus z, लास्टको 1 जेड जेड स्क्वायर छँदैछ। यति चाहिँ छँदैछ है। अब फेरि हाम्रो यहाँ साझा आउँछ। अब कस्तो साझा भने यसमा एक्स माइनस why, यसमा एक्स माइनस why, यहाँ त भए पनि 0 भइहाल्छ है। यसमा वाइ माइनस जेड, यसमा वाइ माइनस जेड आउँछ। त्यही कारण अब टेकिङ कमन, फेरि यसलाई के गर्नु पर्यो, टेकिङ साझा है, taking common x minus y and y minus z। कहाँबाट निकाल्ने भन्दाखेरि एक्स माइनस why भनेको C1 and y minus z भनेको C2, अब रेस्पेक्टिभली भनेको क्रमशः यसरी हामीले गर्नु पर्यो है। अब त्यसो हो भने अब हामीले यहाँ कमन निकाल्छौँ। अब यो बाहिरको छँदैछ है, एक्स वाइ जेड छँदैछ। अब x minus y, x minus y, यसबाट साझा एक्स माइनस why, अनि C2बाट साझा वाइ माइनस जेड। अब बाँकी रह्यो 0, यो एक्स माइनस why साझा गएपछि 1, अब एक्स माइनस why साझा गएपछि बाँकी रह्यो एक्स प्लस why. अब बिचकोमा 0, फेरि यहाँ 1, बाँकी रह्यो वाइ प्लस जेड, लास्टमा 1 जेड र जेड स्क्वायर। अब हामीसँग यति रह्यो। अब चाहिँ हामीले यसलाई एक्सपान्सन गरेर यसको मान निकाल्नु पर्छ है, x minus y, y minus z। अब यो 0 पछाडि जतिसुकै राखे पनि सबै 0, यो 0 पछाडि सबै 0 हुन्छ है। अब यसको चिन्ह चाहिँ यहाँबाट हुन्छ प्लस माइनस प्लस। अब यो 0 पछाडिको सबै 0 हुने हुनाले अब यहाँ के गर्ने भने नि, यसलाई पनि नलेख्ने, यसलाई पनि नलेख्ने, यसलाई मात्रै लेख्ने, प्लस 1 मात्रै लेख्ने। अनि यो प्लस 1 लेखेपछि यो प्लस 1 भएको यो जुन छ नि, यसलाई रो भनिन्छ, यसलाई र यसलाई चाहिँ छाड्नुपर्छ। यो 1 लिएपछि यो 1 भएको यसलाई रो भनिन्छ है, 1 भएको रो र यो 1 भएको कोलमलाई छोड्नुपर्छ, यसलाई एल आकार पारेर छाड्नुपर्छ क्या यस्तो यो हैन। यसलाई यसरी एल आकार भएकोलाई चाहिँ छाडेर अब बाँकी चाहिँ लिनु पर्यो। बाँकी भनेको 1 1 अनि के छ एक्स प्लस why अनि वाइ प्लस जेड, अनि यसलाई ब्राकेट बन्द गर्ने, यो सबै हटिहाल्यो है, हटिहाल्यो। अनि equal to x y z अनि x minus y, y minus z। अब यो 1 जसलाई गुणा गरे पनि मानमा परिवर्तन हुँदैन, सेम हुन्छ। अनि हाम्रो रुल यस्तो गुणा गर्दा चाहिँ प्लस हुन्छ है, अनि यसरी अप माथितिर जाँदाखेरि चाहिँ हाम्रो माइनस हुन्छ। अब यो एकैचोटि गर्दा पनि हुन्छ, हामीलाई आउँदैन भने चाहिँ जस्तै 1ले वाइ प्लस जेडलाई गुणा गर्नु पर्यो, अप यो माइनस 1ले अनि एक्स प्लस वाईलाई गुणा गर्नु पर्यो है। यसो गर्दाखेरि अलिकति एउटा लाइन चाहिँ लम्बिन्छ।
यो वानले यसरी गुणा गर्दा चाहिँ प्लस हुन्छ, वाई प्लस जेड अप गर्यो, अगाडिको x minus x y z, x minus y, y minus z। अब कोष खोल्दाखेरि y plus z minus plus minus x minus plus minus y भयो। अब के काटिने भयो? माइनस why र प्लस why काटिने भयो। अब एन्सर अनुसार एन्सरमा सुरुमा के छ? एक्स माइनस why, अनि यही राख्नु पर्यो वाई माइनस जेड, अनि बाँकी रहेको जेड माइनस एक्स बराबर भयो इक्वल टु हाम्रो के भयो त आरएचएस। अनि यसलाई हामीले प्रुभ गर्दा पनि भयो, एलएचएस इक्वल टु आरएचएस गर्दा पनि भयो।